ज्यानको जाडो लुगाले हटाउने, वयसको जाडो कसरी खटाउने, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो। लुगाले हटाउने, वयसको जाडो कसरी खटाउने, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला।
राजु भाइ के छ, ठिक छ होइन?
ए थुप्रै छ टाइम फोटो।
होइन, अहिले के हुन्छ हेरौँ न। ल बुढीको नाच्न खिच्न भनेर गएको के अरे बुढी। के छ विनोद अङ्कल, के छ यहाँ आज कस्तो कार्यक्रम छ अरे?
आज हाम्रो पोखरा 13 स्थित साझा कुलाइन मार्ग र साझा चिङ्ग्रे डिलका सबै दाजुभाइहरूको फ्यामिली पिकनिक।
हजुर।
दिपाङतालमा चाहिँ
स्पोर्ट चयन गरियो होइन?
स्पोर्ट चयन गरेर त्यहाँ चाहिँ भव्य कार्यक्रम हुन लागेको छ। हामी चाहिँ यो तालको यसो सिन हेर्ने भनेर तालतिर आएर यसो भिडियो खिचिएछ।
हजुर।
स्पोर्ट चाहिँ अलिक माथि अलि रमाइलो पाखामा छ।
हजुर। हाम्रो स्पोर्ट त यहीँबाट पनि देखिन रहेछ नि त, देख्न त होइन? ताल नाचगानमा व्यस्त हुनुहुन्छ है नि त।
साथीहरू रमाइरहनु भएको छ,
ल हस्। आज हामी दिपाङतालको एउटा पारिवारिक भ्रमण भनौँ, पिकनिकको कार्यक्रम रहेको, यसमा हामी रमाउँदैछौँ। हामी दिपाङताललाई पनि अवलोकन गर्ने अवसर मिल्यो। यो भएर हामी रमाइलो कार्यक्रममा बिजी भएको कारणले यसो छोटो समय निकालेर हामी यसो रमाइलो गर्न यसो हामी दुई भाइ विनोद अङ्कल र म यसो दिपाङतालको एउटा फोटो लिन पर्यो भनेर, भिडियो लिनु पर्यो भनेर निक्लेका। ल।
छोरी बुवाको खिच त, छोरी बुवाको खिच त। यहाँ समाउन यो बुवाको मोबाइल हो के। खै त्यसो नगर न भाइ, मेरो त भतिज साथी हो नि त यार। म त मम्मीको बिहा दाजी यहाँ मेरी बुढी सिङ्गल दाजी क्या, म जान्छु। समाउ लौ छोरी है, नआत्तिकन खिच है।
ठुलाबालाई लिएर आउनु कि तपाईँले? ठुलाबालाई।
घरमै छोडी
खै लक्ष्मी जानु पर्यो त्यहाँ।
पछुताउले नगर।
ल भाइ।
ल बस्नु है, यता छ क्या। रमेश तिमी जाऊ।
के भान्जी
बसन्त दाई, हाम्रो पारिवारिक वनभोज कस्तो छ?
हजुर हजुर, एकदम राम्रो छ पारिवारिक वनभोज कार्यक्रम।
हजुर
यो सधैँ निरन्तरता दिनुपर्छ।
हजुर
सबै साथीभाइ इष्टमित्रहरू यो भेटघाट हुने, परिचय हुने, रमाइलो गर्ने यो कार्यक्रमलाई आयोजक साथी रवि र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यो निरन्तरता दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर। ल
ल
होइन, यो एकजना दुईजना भन्दा नि सामूहिक रूपमा लाग्नुपर्ने चिज हो।
होइन हो, यो जिम्मा एक दुईजना लिनुपर्छ।
हजुर,
यसमा सरसहयोग हाम्रो चाहिँ हर समय हुनेछ।
भनेपछि आग्नुपरम पनि यस्ता कार्यक्रमहरू निरन्तरता दिन पर्यो होइन त?
निरन्तरता दिनु पर्यो, एकदम राम्रो।
ल ल, धन्यवाद हजुरलाई।
ल ल ल।
नारायण म्याडम, के छ खबर, कस्तो लाग्यो वनभोज?
एकदम मेरो देवर बाबु, एकदम देवर बाबु हेडमास्टर रतन बन्ने अर्कैलाई बनाउनु भयो। अस्ति हेडमास्टर बनाउँदा नि जानुभएको थियो होइन मेरो देवर बाबु।
गोपाल सर, के छ, ठिक छ?
हजुर एकदम ठिक छ मरु।
ल, जस्तो भयो नि चित्त नदुखाइकन खाम है। अब हाम्रो व्यवस्थापन यस्तै हो, सबै हाम्रै व्यवस्थापन हो है।
एकदम राम्रो गुड भएको छ, सबै सन्तोषम हो, सबै केही पनि छैन अङ्कल, एकदम राम्रो।
ल ल, खाना ल, खानामा केही कमजोरी रहेछ भने हामीले क्याटरिङलाई भोलि अर्को अर्को कार्यक्रमलाई भन्न सकिन्छ, त्यसलाई सुझाव सल्लाह दिन सकिन्छ होइन राजु? भोलि आवश्यकता पर्यो भने अब हाम्रो सधैँ सहयोग गर्ने भाइ राजु नै हुन्।
मोटे मेरो क्लासमेट अङ्कल, यसले भनेको मान्छ।
हो, ए ल, नमाने त पिटाइ खाइहाल्यो नि फेरि।
हामी फेरि चेन्ज गरेको भन्ने थाहा हुनु पर्यो नि त।
ल
एकदमै ठिक छ खाना।
ल, हाम्रा बुढाबारीका ठिटाहरूसँग बल्ल संजोग मिल्यो। अर्कोचोटि अब जमाउनु पर्छ। अब हामी बुढा हुँदै गयौँ, तिमीहरूले आयोजना गर्ने हो, हामीले सहयोग गर्ने है।
के रहेछ त यो?